500को तिनटा भाले एउटा पसल नम्बर 100 मा पाउँछ भनेको।
मोमो खानेहरूको भिड छ, यस्तो भिड छ यहाँ चाहिँ, भिड हुने रहेछ मोमो खानलाई चाहिँ, यस्तो भिड हुने रहेछ। अनि मोमो चाहिँ हाम्रो चाहिँ
पैसा ठुलो होइन, सबभन्दा तपाईँ खोजेर आउनु नि, सबभन्दा मलाई त्यसलाई खुसी लाग्छ खोजेर आउनु नै।
के बाँच्यो होला र?
होइन, नबस्या भने पुजारी हाम्रो पूजा लिएन पुजारी।
यो बत्ती चाहिँ जोडी बत्ती चाहिँ नरिवल फुटाएपछि बाल्ने है। अनि यो धुपहरू यसमा सलाई पनि हुन्छ, हजुरले नरिवल ल्याउनु, प्रसाद ल्याउनु, धागो ल्याउनु, अरू सबै त्यही चढाउनु। 1200 रुपियाँ गोटादेखिको तपाईँहरूलाई 2500 सम्मको पाइन्छ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवाहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज पनि हामी यहाँ दक्षिणकाली आइपुगेको छौँ होइन। अनि दक्षिणकाली पहिला पनि एउटा भ्लग गरेको थिएँ मैले, यहाँको धेरैजनाले मन पराउनु भएको थियो र आज पनि यहाँदेखि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो सरको चाहिँ पूजा गर्नुपर्ने भएर चाहिँ आज चाहिँ हामी यो दक्षिणकाली आएको छौँ र यहाँको अवस्थाहरू तपाईँलाई देखाउँछु, यहाँ के के पाउँछ भनेर। पहिला पनि हामीले यहाँदेखि चाहिँ भाले लगेर गएको थियौँ अनि आज पनि तपाईँहरूलाई देखाउँछु यहाँको अवस्थाहरू। आज चाहिँ शनिबार, एकदमै भिड हुने रहेछ यो शनिबार। पहिला पनि हामी शनिबार त शनिबारै आएको थियौँ, तर त्यतिखेर अलिक भिड थिएन। आज चाहिँ एकदमै भिड रहेछ। यो मङ्गलबार र शनिबार चाहिँ धेरै भिड नै हुन्छ, यहाँ पूजा गर्ने धेरै आउनुहुन्छ, त्यो भएर भिड हुन्छ। सबैजनाले अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला अनि च्यानलमा नयाँ आउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। अब चाहिँ हामी यहाँदेखि देखाउँछौँ। यस्तो छ यहाँ चाहिँ पूजाको सामानहरू मजाले तपाईँले देख्नुहुन्छ है। यता चाहिँ पूजाको सामान अनि अब चाहिँ भाले पनि तपाईँले, यो चाहिँ पूजाको सामानहरू हो मजाले। यहाँ चाहिँ लोकल लोकल फर्सीहरू पनि पाउँछ है। ल साथीहरू, हामी चाहिँ यहाँ भाले किन्नलाई आएको छौँ दक्षिणकालीमा र उहाँलाई चाहिँ देखि नै राख्नु भयो होला तपाईँहरूले, टिकटकमा पनि देख्नुहुन्छ, 500मा तिनवटा भाले एउटा भन्दै उहाँले भिडियोहरू बनाउनुहुन्छ। अनि
500मा चाहिँ होइन, यो मिस्टेक भयो, 500को तिनटा भाले एउटा है त।
ए 500को तिनवटा भाले एउटा, तर कतिले चाहिँ सोच्दाखेरि 500मै आउने हो कि भनेर सोच्नुहुन्छ नि त होइन। अनि उहाँसँग केही कुराकानी गर्दैछु। दिदी, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
ल धन्यवाद बाबु हजुरलाई।
हजुरको नाम?
मेरो नाम सुशीला खत्री हो, म पसल नम्बर 100 दक्षिणकालीबाट बोलिरहेको छु। 500को तिनटा भाले एउटा भनेको चाहिँ त्यो भने चाहिँ अब धेरैजना झुकिनुहुन्थ्यो, त्यो भने चाहिँ 1500 हो साथीहरू। अहिले चाहिँ सबैजनाले बुझ्नु भइसक्यो, तर पसल नम्बर 100 खोजी खोजी आउनुहुन्छ है। पूजा सामान भाले नलगे पनि सबैजना टिकटक एउटा बनाउँ न भनेर चाहिँ आउनुहुन्छ।
हजुर, अनि तपाईँहरूले चाहिँ यो भाले चाहिँ कहाँदेखि ल्याउनुहुन्छ नि?
यो चाहिँ हामी कुलेखानी मकवानपुर जिल्लाबाट लिएर आउँछौँ हजुरहरूलाई है।
हजुर, अनि दिनमा चाहिँ कति जति भालेहरू बेच्नुहुन्छ दिदी?
यो दिनमा अब शनिबार र मङ्गलबार चाहिँ जान्छ, 15-20 वटै जान्छ, अब अर्डर अनुसार हुन्छ धेरै जसो चाहिँ है।
हजुर, अनि थोरैमा कतिदेखि अनि कतिसम्मको भालेहरू चाहिँ तपाईँकोमा यहाँ छ?
अहिले भने चाहिँ हामी कहाँ अब 1200 रुपियाँ गोटादेखिको तपाईँहरूलाई 2500 सम्मको पाइन्छ।
1200देखि 2500सम्मको पाउँछ, ठुल्ठुलै पाउँछ होइन 2500को?
2500को ठुल्ठुलै पाउँछ। अब तपाईँलाई अब हेरेर हुन्छ, लोकल लाने कि साकिन लाने कि गिरिराज लाने कि होइन, त्यही अनुसारले हुन्छ भाले चाहिँ।
हजुर, अनि टिकटकमा हेरेर चाहिँ कतिको आउनुहुन्छ यहाँ किन्नलाई?
ए एकदम टिकटक हेरेर मेरो भन्दा तपाईँलाई 90% त सबै टिकटकले व्यापार गरिदिनुहुन्छ है, खोजी खोजी आउनुहुन्छ, धेरै खुसी लाग्छ। अरू भने पनि त्यस्तै हो, व्यापार भन्ने आफ्नो ठाउँमा छ होइन, खोजेर आउँदैन सबभन्दा मलाई खुसी लाग्छ, त्यही हो।
त्यसो भए भाइरल दिदीको 100 नम्बरको पसल कहाँ छ भनेर खोजी खोजी आउनुहुन्छ यहाँ है?
खोजी खोजी फोन गरेर आउनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर, हामी तपाईँलाई भेट्न भनेर आएको सामान केही नरिसाउनु ल भन्नुहुन्छ है, त्यही खुसी लाग्छ हजुरहरूलाई। अब
अनि उहाँहरूले चाहिँ कुन कुन खालको भाले लानुहुन्छ? 500को तिनटै खालको लानुहुन्छ कि अलि ठुलै लानुहुन्छ तपाईँको?
होइन, आफूलाई अब कुन चाहिँ अब उहाँलाई जुन मनपर्छ त्यही दिनु। अब मैले चाहिँ भन्छु 500को 5वटा लगे पनि पाइन्छ हजुर, 500को 3टा लगे पनि पाइन्छ भनेर लगाइदिन्छु। उहाँहरूले ठुलो लानुभयो भने त्यो भने चाहिँ 2500 हजुर भन्छु, कसैले 2500तिर लानुहुन्छ, कहिले 1500को, कहिले 2000, कहिले 1200को, त्यही हो।
बासिएको हुन पर्यो। 1000देखिको तपाईँलाई जतिको लगे नि पाइन्छ भनेर भनिदिन्छु।
हजुर, अनि यो भालेहरू खोज्न चाहिँ तपाईँ नै जानुहुन्छ कि यहाँ तपाईँहरूलाई ल्याइदिनुहुन्छ उतादेखि?
हामीलाई चाहिँ कुलेखानीबाट अब धेरै जस्तो चाहिँ हामी आफै खोज्न जान्छौँ, गाउँघरतिर खोजेर लिएर आउँछौँ। प्योर लोकल चाहियो भने चाहिँ अब एक दिन अगाडि फोन गर्नुहुन्छ, हामी यहीँ ल्याइदिन्छौँ। अरूहरू चाहिँ पूजाको लागि चल्नको लागि चाहिँ यहीँ हुन्छ, त्यही अनुसारै लानुहुन्छ।
यो चाहिँ पूजाको लागि चल्न चाहिँ प्योर चाहिँ होइन, यो अलिकति मिसमास होला यो कुखुराहरू चाहिँ।
यो चाहिँ प्योर लोकल त अब अर्डर अनुसार मात्रै हुन्छ, तपाईँहरूलाई फोन गरेर एक दिन अगाडि हामीलाई फोन गर्नुपर्छ, त्यही अनुसारले मात्र लोकल भाले पाइन्छ है साथीहरू। त्यो चाहिँ
अनि प्योर लोकल चाहिँ किलोको कसरी पर्छ दिदी?
पाउको 200 पर्छ।
पाउको 200 भनेपछि किलोको 1000 रुपियाँ पर्यो।
हजुर हजुर।
त्यो चाहिँ ठुलो ठुलो पाउँदैन होला, सानो सानो नै हुन्छ होला लोकल है।
साकिनी भनेको प्योर लोकल भनेको साकिनी हुन्छ। अब कसले अब ठुलो गिरिराज चाहियो भने चाहिँ फेरि 600 रुपियाँ किलो पाइन्छ, तर लोकल चाहिँ तपाईँलाई अब त्यो पाउको 200 नै हो।
अनि धेरैजनाले यो भिडियो भ्लगहरू हेर्नुहुन्छ हाम्रो पनि युट्युबमा होइन, उहाँहरू पनि किन्नलाई आउनुहुन्छ होला। तपाईँले यो लोकेसन चाहिँ भनिदिनु न ल।
यो चाहिँ दक्षिणकाली बस पार्कबाट अलिकति भित्र पर्छ। हाम्रो पसल नम्बर चाहिँ 100 हो, तर गोर्खाली पूजा सामान पसल है हाम्रो पसल नम्बर चाहिँ। हजुरलाई
यहाँ चाहिँ पूजाको सामानहरू पनि पाउँछ, भाले पनि पाउँछ होइन,
फोटो पनि खिचिन्छ। हजुर,
फोटो पनि मजाले खिचिदिनुहुन्छ।
बोका पो चाहियो भने पनि पाइन्छ हाम्रो पसलमा चाहिँ। फेरि बोका, भाले पर्यो, हाँस, हजुरलाई पञ्चौलीको सामान सबै कुरो पाइन्छ, साथै फोटो पनि खिचिन्छ है त साथीहरूलाई।
त्यसो भए बोकाहरू चाहियो भने पनि तपाईँलाई यहाँ सम्पर्क गर्नुभयो भने तपाईँहरूले ल्याइदिनुहुन्छ।
बोका पनि ल्याइदिन्छ। हामी अब तपाईँहरूलाई घरमै गएर भिडियो कल गरेर तपाईँलाई देखाइन्छ वाट्सएपमा, हजुरलाई चित्त बुझ्यो भने यो राखिदिनुहोस् भने हामी त्यही अनुसारले राखिदिन्छौँ। बोकाहरू पनि सबै पाइन्छ हाम्रो।
ल दिदी, अझ मजाले बेच्नु होला, 500को 3टा भाले एउटा मजाले, अझ धेरैजना किन्न आउनु तपाईँको यो भिडियो हेरेर होइन, सो धेरै व्यापार गर्नु होला, शुभकामना छ।
ल हजुरलाई धन्यवाद भाइ, हजुरलाई पनि है त शुभकामना। ल
तपाईँको पसलमा हुन्छ,
यो चाहिँ 2200, 2200, 2000।
त्यसरी गर्नु पाउँदैन नि। मन्दिर पूजा गर्नु पो त नि, खाने भए पो तपाईँलाई पोथी बेच्नु भयो, भाले बेच्नु पनि पर्छ छैन। पूजा गर्नलाई त बासेको बरु विकासी होस् लोकल होस् बासेको रहेछ।
भाले चाहियो भने 500को 3टा भाले एउटामा आउनु पर्यो होइन। यो एउटा ठुलो रहेछ, यो पनि ठुलो ठुलै रहेछ यहाँ भालेहरू। अनि यता मुनि पनि रहेछन् परेवाहरू। त्योहरू जाडो जाडो छ यहाँ चाहिँ, चिसो चिसो जाडो जाडो छ, अझ भिड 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 छ। यहाँ चाहिँ भाले पाउने ठाउँ, हामी भाले ठाउँ पाउने ठाउँ चाहिँ आइपुग्यौँ। यता माथि पनि भाले चाहिँ पाउँछ, यता माथि पनि, अनि यहाँ पनि पाउँछ भाले चाहिँ। यहाँ अब चिसो पनि छ, चिसो चिसो छ। यहाँदेखि चाहिँ मुनि गइन्छ है, यहाँ पूजा गर्न चाहिँ योदेखि मुनि हो पूजा गर्ने ठाउँ चाहिँ। लाइन रहेछ, आम्मामामामा लाइन, यति साह्रो लाइन। पूजा गर्ने ठाउँ त हेर्नु लाइन, यस्तो लाइन हुँदो रहेछ है यहाँ पूजा गर्नलाई चाहिँ। आम्मामामा, पूजा गर्ने लाइन तल हेर्नु त, पूजा गर्ने लाइन। अनि यस्तोले त अनि पालो कति बेला आउँछ, 2-3-4 घन्टा लाग्छ होला त नि। आम्मामामामा लाइन हेर्नु न तल, लाइन त्यति धेरै लाइन छ खै, यस्तो धेरै लाइन रहेछ। फेरि खुल्न पनि अब बन्द हुँदो रहेछ 11 बजीदेखि चाहिँ यहाँ। अब कति 12:45मा खुल्छ अरे फेरि यहाँ चाहिँ। अनि लाइन चाहिँ धेरै नै लाइन हुँदो रहेछ, शनिबार र मङ्गलबार चाहिँ यस्तो धेरै लाइन हुँदो रहेछ। लाइन चाहिँ हेर्नु यहाँ चाहिँ यस्तो लाइन रहेछ तलदेखि यहाँ त माथि माथि माथिसम्म मको लाइन रहेछ, यति साह्रो लाइन रहेछ। बिहान यो अहिले चाहिँ बन्द भइरह होला, यो 11 बजीदेखि बन्द हुन्छ अरे यहाँ चाहिँ, त्यही भएर पनि होला। बिहान अब बिहानैदेखि लाइन बस्नु भयो होला यो चाहिँ।
सानो सानो चाहिँ तपाईँको सस्ती बेच्छौँ, ठुलो महँगो बेच्छौँ। अब त्यो कारणले मैले तपाईँलाई सानो ठुलो दिएको हो कि ठुलो ठुलोमा बेच्छौँ, सानो सानो बेच्छौँ कि।
तपाईँले चाहिँ एउटै रेटमा लिने।
एउटै रेटमा आउँछ, यो साइजको चाहिँ रेटमा आउँछ कि। यसमा कुनै तपाईँको हजुर भने 1 किलो नै आउँछ, 1.5 किलो नै आउँछ। अब एक केजी ओटी गर्ने हो, ठुलो ठुलो मूल्यमा बेच्ने, सानो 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 मूल्यमा बेच्ने हो कि। त्यसरी बेच्ने कि हुँदैन, किन बेलुका भइसक्यो होइन।
कति भन्नुभयो अरे यसलाई?
1400मा दिनुहोस्।
कति थियो त्यो?
1400, योभन्दा ठुलो थियो नि त्यो त।
अस्ति तपाईँले यत्रो लगायो।
यही भाले होला।
ल उहाँ दिदीको चाहिँ पसल यही है, 100 नम्बर है पसल। यहाँ पसल 100 के गोरखाली?
गोर्खाली,
तपाईँ गोर्खाको हो?
म गोर्खाको हो, तर धेरै यहाँ गोर्खाको भाले पनि आउँछ।
हजुर हजुर, गोर्खाको भालेहरू पनि आउँछ त्यसो भए यहाँ होइन? यहाँ पूजा सामान पनि पाइयो यहाँ। यो चाहिँ
मेरो माइत गोर्खा, घर फर्पिङ हजुर। मेरो मामा घर चाहिँ तनहुँ हो फेरि।
ओहो, 3 जिल्ला पो रहेछ त अनि।
है, म त 3 जिल्लाको। माइत गयो भने गोरखकाली छ, तनहुँ गयो भने थानीमाई छ, फर्पिङमा बस्यो भने दक्षिणकालीमाई। कति आनन्द आयो मलाई त सबैतिर।
अनि सबैतिर यहाँ 3 जिल्लाकै किन्न आउनु हुने रहेछ, तपाईँलाई त फाइदै फाइदा।
ए मेरो फाइदै फाइदा। तनहुँतिरको मामा घरतिरबाट आउनुहुन्छ, माइती गाउँले गोर्खाबाट आउनुहुन्छ, घरतिरको यतै फर्पिङको भइहाल्यो हजुर सबैजना। तर 500को 3टा भाले एउटा भनेर चाहिँ साथीहरूले सबैले जिस्काउनुहुन्छ। ल हजुर, 500को 3टा भाले एउटा पसल नम्बर 100मा पाउँछ भनेको हजुर। चाबेल काठमाडौँदेखि उहाँहरू मलाई खोज्दै खोज्दै भाले र पूजा लिन आउनुभयो। धन्यवाद भाइहरूलाई है त। हजुरलाई लानुहोस्, भाले पनि लानु, पूजा लानु। 500को 3टा भाले एउटा भाइलाई समाउनुहोस् ल, लानुहोस् है त।
पूजा सामानहरू पनि तपाईँहरू यहाँ चाहिँ किन्न आउन सक्नुहुन्छ 100मा। दक्षिणकाली, ठ्याक्क दक्षिणकाली हो, हेर्दै आउनुभयो भने 100, यहाँ 100 नम्बर देख्नुहुन्छ तपाईँले। बसपारदेखि भित्र आउनु होला, उहाँ दिदीकोमा किन्नु होला मजाले। म भिडियो हेरेर आएको भन्नुहोस्, अनि दिदीले मिलाएर फोटोहरू पनि बन्छ, फोटो अनि मिलाएर पनि दिनुहुन्छ भालेहरू होइन?
सबैलाई डिस्काउन्ट हुन्छ। यस्तो राम्रो फोटो पनि बन्छ ल, हेर्नुहोस् हाम्रो यति राम्रो फोटो बन्छ। ए एकदम भिडियोहरूलाई त विशेष छुट छ हजुरलाई।
भिडियो हेरेर आउनु भयो भने चिसोमा यसो सुपहरू खानलाई आउनुहुन्छ यहाँ भाले किन्नलाई।
ल हजुर, धन्यवाद धन्यवाद हजुर। अब के भन्नु, सबैजना आउनु होला हाम्रो पसलमा, तपाईँहरूलाई सबै कुरा सामान पाइन्छ, तर पिकनिकको लागि पनि सामानहरू यतै पाइन्छ हजुरहरूलाई है त। ल साँच्चै तपाईँले आज शनिबार यसो घन्टी त्रिशुल कसैले चढाउनुहुन्छ कि, त्यही भएर घन्टी त्रिशुल पनि चढाउनुहुन्छ।
हुन्छ ल। घन्टीहरू, यो घन्टी त्रिशुल चाहिँ कति हो?
यो चाहिँ हाम्रो सबै कुरो भएको, यो घन्टी त्रिशुल सबै राखेको यो 1000 रुपियाँ पर्छ होइन। अब सानो लागि जम्मा तपाईँहरूलाई चाहिँ मैले भाले पूजाको सस्तो खालको दिनु लागेको चाहिँ तपाईँहरूले जम्मा 390को है त। भाले पूजाको सानोमा, ठुलोमा लानुभयो चाहिँ त्यही हो।
यसमा सबै हुन्छ नि।
भाकल चाहिँ सबै हुन्छ होइन, हुनुपर्ने जति।
सबै हजुर, ग्रहको सामानदेखि लिएर प्रसाद, पेडा, बत्तीहरू, नरिवल, चुन्री माला, काट्या बत्ती सबै हुन्छ। यो चाहिँ टिकटकहरूलाई विशेष हुन, नत्र हामी त 500 बेच्ने भएको है बेच्नलाई चाहिँ।
टिकटक हेर्नेहरूलाई मात्र सस्तो।
अब कहाँदेखि खोज्दै खोज्दै आउनुहुन्छ, पैसा सबभन्दा ठुलो, पैसा ठुलो होइन कि बाबु होइन। यो चाहिँ मेरो अब सबै कुरो पैसा ठुलो होइन, सबभन्दा तपाईँ खोजेर आउनु नि सबभन्दा मलाई त्यसलाई खुसी लाग्छ खोजेर आउनु नै। अब यत्रो पसल छ, तपाईँ यहाँ आइपुग्नुहुन्छ होइन।
भनेपछि कति भयो त्यो?
यो बत्ती चाहिँ भाले काटेपछि बाल्ने बत्ती हजुरले, यो बत्ती चाहिँ जोडी बत्ती चाहिँ नरिवल फुटाएपछि बाल्ने है। अनि यो धुपहरू यसमा सलाई पनि हुन्छ हजुरले, नरिवल ल्याउनु, प्रसाद ल्याउनु, धागो ल्याउनु, अरू सबै त्यही चढाउने है त।
मैले त राम्रो पुगेँ नि, आइडिया छैन।
नरिवल के के ल्याउनु?
तपाईँले प्रसाद लिएर आउने, नरिवल लिएर आउने, तपाईँले धागोहरू लिएर आउनुहोस्, त्यो मालाहरू सबै त्यहाँ चढाउने हो। यो चाहिँ फिर्ता ल्याउनु हुँदैन, या शनिबार चढाउने व्रतको सामानहरू तपाईँ ल्याउने। यो चाहिँ भाले काटेपछि बाल्ने बत्ती भयो, यो चाहिँ नरिवल फुटाए
यो सबै उहीँ चढाइदिनुहुन्छ होइन?
यो ऊ पनि ल्याएर आउनु पर्यो, यो टोकरी तपाईँलाई नै हो।
हजुर तपाईँले प्रसाद टोकरी चाहिँ ल्याउनुपर्छ है। टोकरी चाहिँ फिर्ता गर्नुपर्छ, टाउकोमा राखेर बाल्नुपर्छ।
यो चाहिँ भाले पूजा गरिसकेपछि यो गर्ने
हस्
उहाँ भनिदिनुहुन्छ होला नि।
हजुर, आफैले गर्दा राम्रो। अब खाली छ है, त्यो चाहिँ किलोको 1000 पर्छ। त्यो त अब धेरै, अब यो चाहिँ अर्डर अनुसार मात्रै ल्याउँछ कि हामीले। अब त्यो मान्छेले खासै किन चिन्नेले मात्रै किन्छ लोकल भनेको चाहिँ। पूजाको लागि चाहिँ जुन पनि भयो प्योर लोकल कसैको चाहिँ अब त्यो गाउँघरको मान्छेहरूलाई चाहिँ प्योर लोकलै चाहिन्छ। उहाँले चाहिँ फोन गरेर एक दिन अगाडि भनौँ न, 2 दिन अगाडि फोन गरेर अनि खोज्दै जानुपर्छ, टाइम लाग्छ।
त्यो चाहिँ गाउँतिर खोज्न जाने। ल साथीहरू, हामी चाहिँ लाग्यो अब पूजा गर्नलाई यो भाले बोकेर, होइन त सर?
हजुर सर, हामी कति बजीदेखि सर? हामी
हामी 11 बजेदेखि पर्खेको, अब चाहिँ लाइन सक्यो होला त्यहाँ। 11देखि कुरेर अब बल्ल कति 2-3 बज्यो, 3 बजिरह होला। अब 3 बजेतिर गइरहेछौँ। अब चाहिँ 3:30 भइसकेर रहेछ।
3, 3:30 भइसक्यो सर।
अब चाहिँ खाली हुनुपर्ने होइन त्यो लाइन, अब चाहिँ लाइन सरिसक्यो होला धेरै। अब चाहिँ मजाले पूजा गर्न पाइन्छ। अनि त्यस पछाडि चाहिँ काठमाडौँ फर्किनुपर्छ। आज चाहिँ घाम लागिरहेछ र जाडो धेरै छैन। अस्ति आएकोमा चाहिँ एकदमै चिसो थियो त्यतिखेर। ओ यो त निस्किनु खोज्दैछ त नि, यो जान्छु भन्छ त यो त। साथीहरू ठ्याक्क हामी चाहिँ अहिले 3:30मा आउँदा चाहिँ ठ्याक्क लाइनै छैन है, यस्तो छ यहाँ लाइन छैन, पुरै आनन्द रहेछ। अगाडि चाहिँ धेरै लाइन बस्नु पर्दो रहेछ, यहाँ आनन्द छ है अब चाहिँ। साथीहरू हाम्रो चाहिँ यहाँ बफ झोल मोमो आइसकिसकेको छ।
अहिले चाहिँ हामी सेन्टर पोइन्ट, यो टौदहको एकदमै चलेको सेन्टर पोइन्टमा छौँ। यहाँको मोमो आज ट्राई गर्छौँ ल। मोमो खानेहरूको भिड छ, यस्तो भिड छ यहाँ चाहिँ, भिड हुने रहेछ मोमो खानलाई चाहिँ, यस्तो भिड हुने रहेछ। अनि मोमो चाहिँ हाम्रो चाहिँ झोल मोमो, यहाँको मोमो चाहिँ आज हामी ट्राई गर्दैछौँ है। भिड पनि यस्तो भिड छ, कति 5-10 मिनट कुर्नै पर्ने रहेछ यहाँ चाहिँ, भिड छ। अब यहाँको मोमो ट्राई गर्छौँ, अनि त्यसमा एकैछिन पछाडि भेटौँ है त। ल साथीहरू, फाइनल्ली भ्लग चाहिँ अब चाहिँ इन्ड गर्नुपर्ने हुन्छ होइन। हामी चाहिँ हिजो दक्षिणकाली गएको थियौँ, अनि दक्षिणकाली जाँदाखेरि मैले त्यहाँ को भ्लगहरू थोरै थोरै भ्लगहरू तपाईँलाई देखाउने कोसिस गरेको थिएँ होइन। कस्तो लाग्यो भिडियो हेरिदिनु भयो, thank you so much. राम्रो लागेमा लाइक, कमेन्ट अनि सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने अझ मलाई हौसला मिल्नेछ अन्य अन्य भिडियोहरू भ्लगहरू गर्नको लागि। अनि तपाईँलाई मेरो भिडियोहरू कस्तो लाग्छ तल कमेन्टमा भन्नुहोला, अनि कुन कुन ठाउँदेखि तपाईँले हेर्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है। त्यसै गरी त टिकटकमा, इन्स्टामा जितेन्द्र लिम्बू, त्यसै गरी फेसबुक पेज, फेसबुक आइडीहरूमा पनि जितेन्द्र लिम्बूमा भेटाउन सक्नुहुन्छ, त्यहाँ पनि फलो गर्नुहोला। मलाई भन्दै भन्दै यो भ्लगबाट चाहिँ म जितेन्द्र लिम्बू बिदा हुन्छु। आज चाहिँ म रुमैदेखि यो भ्लगलाई इन्ड गर्दैछु। सबैजनालाई तपाईँको बाँकी पल शुभ रहोस्। सबैजनालाई बाई बाई, सेवारो, लभ you all.
Basantapur एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।